बिजया दशमी 2081 सालको सुखद उपलक्ष्यमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै हजुरहरूको घर दैलोमा विद्याकी देवी सरस्वतीले वास गरून्, श्री पशुपतिनाथ भगवानले सदैव रक्षा गर्नुहोस्, दुर्गा भवानीले सदैव कल्याण गरून्। 2081 सालमा सोचेका तर पुरा नभएका कामहरू पुरा हुन्, सबैमा शान्ति होस् भन्दै हजुर लगायत सम्पूर्ण हजुरहरूको सपरिवारमा बिजया दशमी 2081 सालको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ।
Dharmadarshan YouTube channel,
Dharmadarshan foundation Nepal, Dharmadarshan Ashram Devghat Dham,
18 Mahapuran प्रवक्ता कथाव्यास पण्डित कुबेर सुवेदी।
जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। यस वर्ष बडादशैं बिजया दशमी 2081 सालको असोज महिनाको 26 गते शनिबारका दिन परेको छ। यसलाई अङ्ग्रेजीमा 2024 अक्टोबर 12 तारिकका दिन बडादशैं बिजया दशमी हामी महान पर्वलाई देश तथा विदेशबाट मनाइरहेका छौँ। यद्यपि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, न्युजिल्यान्डमा हुनुहुन्छ, टोकियो जापानमा, हङकङ दक्षिण कोरियामा रहनुहुने नेपाली जनमनहरूको लागि भने अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले ती पाँचवटा देशमा बस्ने नेपाली जनहरूको लागि भने त्यहाँको तिथिमिति घडीपलाको अन्तरालले गर्दाखेरि 13 अक्टोबर 2024 का दिन दशैंको टीकाको शुभ साहित्यलाई निर्धारण गरेको छ, जो अहिले हामी जानकारी पनि गराउनेछौँ। यस वर्ष नवरात्रमा चतुर्थी तिथि 2 दिन र अष्टमी र नवमी एकै दिन पनि रहेको छ, जसमा फुलपाती परेको छ। 24 गतेका दिन फुलपाती रहेको पनि म जानकारी गराउँदछु। अब हामी नेपालीहरूको यो महान राष्ट्रिय पर्वलाई आश्विन शुक्ल प्रतिपदा घटस्थापना गरेर देवीको घडा, देवीका प्रतिमा, फोटाहरूमा पूजा गर्दै जमराहरू राखेर दीप प्रज्वलन गरेर देवीको आराधना गर्दै विजयादशमीको दिन हामी टीका ग्रहण गर्दछौँ। घटस्थापनाको दिन स्थापना गरेको कलशलाई विधिवत रूपमा अभिषेक गरेर अनि टीका जमराहरू आफ्ना कुल पितृहरूलाई, भगवानहरूलाई अर्पण गरेर हामी आफ्ना मान्यजन बुबा आमाको हातबाट विजयादशमीको टीका ग्रहण गर्दछौँ। जसअनुसार अब विजयादशमीको टीकाको शुभ साहित्य रहेको छ। हजुरहरूले पनि स्क्रिनमा हेर्नुहोला कुन देशमा कहाँ कति बजे रहेको छ, हामी यसबारेमा कुराकानी गर्दैछौँ। काठमाडौँ नेपालमा बडा दशैंको टीकाको शुभ साहित्य रहेको छ 2081 सालको असोज महिनाको 26 गते शनिबारका दिन बिहान 11:36। अब अरू देशहरूमा तारिकमा सुन्नुहोला। दिल्ली भारत 12 अक्टोबर 2024 बिहान 11:42। न्युयोर्क अमेरिका 12 अक्टोबर बिहान 10:01। फ्राङ्कफर्ट केन्टुकी अमेरिका 12 अक्टोबर बिहान 10:31। बोवेन्सोरो केन्टुकी अमेरिका 12 अक्टोबर 9:45। टेक्सास अमेरिका 12 अक्टोबर बिहान 10:05। वासिङटन डिसी 12 अक्टोबर 9:55। क्यालिफोर्निया अमेरिका 12 अक्टोबर 9:39। टोरेन्टो क्यानाडा 12 अक्टोबर बिहान 10:15। म्यानकोभर क्यानाडा 12 अक्टोबर 10:27। टोकियो जापानमा 13 अक्टोबर 2024 11:35। सिडनी अस्ट्रेलिया 13 अक्टोबर 2024 बिहान 11:21। मेलबर्न अस्ट्रेलिया 13 अक्टोबर बिहान 11:27। ब्रिस्बेन अस्ट्रेलिया 13 अक्टोबर बिहान 11:29। क्यानबेरा अस्ट्रेलिया 13 अक्टोबर 11:15। वेलिङटन न्युजिल्यान्ड 13 अक्टोबर 2024 बिहान 11:25। लिस्बन पोर्चुगल 12 अक्टोबर बिहान 10:24। लन्डन बेलायत 12 अक्टोबर बिहान 10:21। पेरिसको फ्रान्समा 12 अक्टोबर बिहान 10:23। ओस्लो नर्वेमा 12 अक्टोबर बिहान 10:19। क्वालालम्पुर मलेसिया 12 अक्टोबर बिहान 11:57। अबुधाबी दुबई 12 अक्टोबर बिहान 11:45। दोहा कतार 12 अक्टोबर बिहान 11:05। ब्याङ्कक थाइल्यान्ड 12 अक्टोबर बिहान 11:21। सियोल दक्षिण कोरिया 13 अक्टोबर बिहान 9:15। तेल अभिभ इजरायल 12 अक्टोबर बिहान 9:16। सिङ्गापुर 12 अक्टोबर बिहान 11:45। हङकङ 13 अक्टोबर बिहान 11:43।
साउदी अरेबिया 12 अक्टोबर बिहान 11:23मा, यागुन म्यानमार 12 अक्टोबर बिहान 11:21मा, जेनेभाको स्विजरल्यान्डमा 12 अक्टोबर बिहान 11:55मा, माल्टा 12 अक्टोबर 2024 बिहान 10:45मा। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले देश तथा विदेशमा रहनुहुने समस्त नेपाली जनहरूको लागि जुन विजयादशमीको टीकाको साइतलाई निर्धारण गरेको थियो, हामीले धर्मदर्शनको माध्यमबाट प्रस्तुत गर्यौँ। यद्यपि यो हाम्रो राष्ट्रिय महान पर्व हो, अस्ट्रेलियाहरूबाट धेरै फोनहरू आए, हङकङहरूबाट पनि आए, अनि हामीले यो राष्ट्रिय पर्वलाई त्यही दिन मनाउँदा हुँदैन, 12 तारिकका दिन नै भनेर भन्नुभयो। अरू सबै देशमा हामी 5वटा देशमा चाहिँ किन मनाउने भनेर भन्नुभयो। यसमा तपाईँ र तपाईँहरू बसेको देशमा धेरै समयको घडीको अन्तरालले गर्दा अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले त्यहाँको देशको सूर्योदयलाई हेरेर 13 तारिकका दिन यो दशैंको शुभ साइतलाई निर्धारण गरेको छ। यो राष्ट्रिय पर्व हो। धेरैजनाले त विज्ञप्तिहरू निकालेर हामी अहिलेसम्म नेपालकै व्रत पर्वहरूलाई फलो गर्दै आएका थियौँ, त्यही दिन पनि मान्छौँ गुरुजी भनेर हामीलाई पनि जानकारी गराउनु भएको छ। तर अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले तपाईँ बसेको देशमा सूर्योदय र उदय हुँदाखेरि दशमी तिथिलाई नै आधार मानेर यो शुभ साइत निकालेको हो। यो राष्ट्रिय पर्व नेपालीहरूको विजयादशमीको दिन टीकाको शुभ साइत गरेर हामीले 5 दिनसम्म टीकाहरू लगाउने गर्दछौँ। यो राष्ट्रिय महान पर्वहरूलाई तपाईँ र तपाईँहरू बसेको देशहरूमा देवीको आराधना गरेर शक्तिको प्रसाद लगाउनको लागि तिथिहरूलाई पनि फलो गर्दै राष्ट्रिय महान पर्वहरूलाई मनाएर हामीहरूको यो चाडमा हामी सबैले गौरव गरौँ। तपाईँ र तपाईँका सम्पूर्ण परिवारजनहरूलाई फेरि पनि बडादशैं विजयादशमी 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, जो आमा बुबाहरू शुभकामना लेख्न सक्नुहुन्न, यहाँहरूको हृदयले हाम्रा कथा प्रवचन सुनिरहँदा यहाँहरूको हृदय भावबाट हामीलाई शुभकामना आशिष प्रदान गर्नुभएको छ। यसैलाई लिँदै अहिलेलाई म बिदा हुन्छु। 2081 सालको बडादशैं बडा धुमधामसँगले मनाऊ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण, शुभ दशैं।